नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाज तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि चियो चर्चामा हामीले लेन्स लगाएर, क्यामेराको लेन्स लगाएर चियो चर्चा गरेका छौँ। इन्डस्ट्रीमा कसले कसलाई कुट्यो या कसको कसको लफडा भयोदेखि थुप्रै कुराहरू आजको चियो चर्चामा छन्। तपाईँले गजब गजबका खबर पाउनुहुन्छ। त्यो खबर पुरा हेर्नको लागि चियो चर्चामा रहनुहोला। तर सबभन्दा पहिला तपाईँलाई हामी लाँदैछौँ मोदी बेनी ब्रेकतर्फ।
सत्य तर अविश्वसनीय कथामा आधारित मौलिक नेपाली चलचित्र मोदी बेनी श्रावण 18 गतेदेखि देशैभर प्रदर्शन हुँदैछ।
दर्शकको, नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा रोग छ अहिले। त्यो रोग के हो भने नाम चलेका ब्यानर, नाम चलेका कम्पनीले सर्टेन कलाकारसँग मात्रै काम गर्छन्, थोरै कलाकारसँग, अथवा त्यसलाई गुटबन्दी भनिन्छ नि, हो त्यस्तै आफ्नो गुट च्याप्यो, काम गर्यो, अरूलाई त इन्ट्री नै छैन, अरूलाई अवसर नै छैन। त्यही हिरो हुनु पर्यो, त्यही हिरोइन हुनु पर्यो, त्यही निर्देशक हुनु पर्यो, अरूसँग काम गर्ने भन्ने कुरै छैन। त्यो खालको एउटा गुटबन्दी छ नेपाली फिल्म इन्डस्ट्रीमा। र त्यो गुटबन्दीले एउटा ब्यानरमा कन्टिन्यू एउटै मात्र कलाकारको अनुहार देखिन्छ, नयाँ देखिँदैन। र नयाँ हेर्नुहोस् त अहिले कति धेरै कलेजहरू खुलेका छन्। ती कलेजबाट उत्पादन भएर आएका विद्यार्थीहरू कहिले ती नाम चलेका ब्यानरमा छिर्ने, कहिले उनीहरूले अवसर पाउने, किनकि यहाँ सबैलाई नाम चलेको, त्यो पनि आफ्नै गुटमा रहेको कलाकार चाहिएको छ। त्यो गुटभन्दा बाहिर कोही जानै चाहँदैनन्। त्यसमाथि गएर जुन जुन सिनेमा चल्छन् कि भनेर आश गरिएका नाम चलेका ब्यानर छन्, तिनले हेर्नुहोस् त कन्टिन्यू, तपाईँलाई यहाँ नाम किन लिनु पर्यो मैले, सबैको हालत चाहिँ नै छ। सीमित कलाकारको बिचमा रह्यो, काम गर्यो, अरूलाई अवसर दिनु छैन। यो अवसर नदिँदाखेरि पक्कै पनि नयाँले अवसर पाउँदैनन्, नाम चलेका कलाकारहरू, अहिले चलिरहेका कलाकारहरूले पनि अवसर पाउँदैनन्। राम्रै स्टारडम भएर पनि त्यो ब्यानरमा उनीहरूले अवसर पाउने कुरै भएन। त्यसले इन्डस्ट्रीलाई कहाँ लान्छ? नेपोटिजमको कुरा होइन यहाँ, गुटबन्दीको कुराकानी गरौँ। नेपोटिजम छैन इन्डस्ट्रीमा, गुटबन्दी छ। यो गुटबन्दीलाई हटाउनु पर्यो। र यही गुटबन्दीको बारेमा चर्चित कलाकार सरोज खनालले पनि आज आपत्ति जनाए, कुरो निकाले उनले। र हामीहरू अझ भनौँ उनी जस्ता कलाकारहरू जो भेटरान कलाकार छन् उनीहरूलाई पनि यो नाम चलेका सर्टेन ब्यानरले लिँदैनन्। नलिएपछि के हुन्छ भन्दा उनीहरू जस्तो फिल्मको अफर आउँछ त्यस्तै फिल्ममा आफूले 100% दिने कोसिस गर्छन्। सरोज खनालको यो बाइट आज साँच्चीकै सान्दर्भिक छ, सुरुवातमै मैले यहाँ राखेको छु।
अब अलिकति नेपाली सिनेमामा गुटबन्दी जस्तो पनि छ। सर्टेन प्रडक्सनले, सर्टेन डिरेक्टरले सर्टेन एक्टरहरू मात्रै लिने चलन एकदम चल्दै आएको छ। त्यही भएको हुनाले अब आफ्नो भागमा जस्तो जस्तो पर्छ त्यसमा न्याय गर्न खोज्ने हो।
ल हेर्नुहोस्, यो अवस्था छ फिल्म इन्डस्ट्रीको। यसले कहाँ लान्छ फिल्म इन्डस्ट्रीलाई? सबैलाई अवसर दिउँ, राम्रो काम गरौँ। आज पहिलो फिल्ममा तपाईँले अवसर दिएको कलाकार नै भोलि गएर स्टार हुने हो। आज तपाईँले अवसर दिएको कलाकार भोलि गएर स्टार हुँदाखेरि तपाईँले मैले जन्माएको कलाकार भनेर छाती चौडा गरेर ढक्क फुलाउन पाउनुहुन्छ। तर त्यो अवसर कहिले दिने हो? यो काम गरौँ, मेरो यो भनाइ छ, सबैको भनाइ यही छ, धेरैको गुनासो यही छ। यो रहोस् इन्डस्ट्रीमा र गुटबन्दी चाँडोभन्दा चाँडो निबिट्यान्न होस्, मेरो यही शुभकामना छ। यही शुभकामना सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, जेठको 10 गतेबाट रिलिजमा आएको सिनेमा फर्की फर्की तपाईँलाई थाहा नै छ, विदेशमा गजबको व्यापार गर्यो। र विदेशमा गजबको व्यापार गर्दा विशेष गरी निर्माता रोहित अधिकारीले बाहिरका वितरकलाई फिक्समा बेच्नुभन्दा पर्सेन्टेजमा बेचौँ, त्यसो गर्दा भोलि सिनेमा यदि चलेन भने पनि वितरक मर्दैनन्, चल्यो भने आफूलाई पनि राम्रै पैसा आउँछ, वितरकलाई पनि राम्रै पैसा आउँछ भनेर फिल्म धेरै ठाउँमा फिक्समा बेचेनन्। तर हालत खराब के भएछ भने तपाईँलाई जानकारी गरौँ, कहीँ कुनै ठाउँमा कुनै देशमा 43 लाख ग्रस कलेक्सन गर्दा प्रोड्युसरको हातमा 5 लाख आएछ, जम्मा 5 लाख। 43 लाख रुपियाँ ग्रस कलेक्सन देखाए वितरकले, तर हातमा आयो 5 लाख। हेर्नुहोस् त, भलोको जमाना छैन भन्छन् नि। नेपाली सिनेमाका निर्मातालाई हामीले फिल्म फ्लप भयो, पानी मागेन भनिदिन्छौँ, तर पैसा उठाउन कति गाह्रो छ। यो विदेशमा मात्र होइन, नेपालमा पनि यही हालत छ। ट्याक्स काट्दा, स्थानीय कर काट्दा, त्यसपछि गएर हलको चार्ज, त्यसपछि गएर डिसिएमदेखि लिएर सर्भर चार्ज, सबै कुरा काट्दा निर्माताको हातमा 30% पनि आउँदैन। अनि कहाँबाट कमाउँछ निर्माताले फिल्म?
3 करोड लगानी गरेको सिनेमाले निर्माताको हातमा सेफ ल्यान्डिङको लागि मात्र 10 करोडभन्दा बढी ग्रस कलेक्सन गर्नुपर्छ। यो अवस्था छ। यो अवस्थामा नेपाली सिनेमा इन्डस्ट्री कहिले उँभो लाग्छ? निर्माताले कसरी सेयर बचाउँछन्? नेपालमा त यो हालत थियो, विदेशमा पनि त्यही हालत देखियो। फिक्समा बेचौँ, वितरक मरे भने कराउन थाल्छन्, ओहो फिल्म चलेन हामी डुब्यौँ। अब फिक्समा नबेची पर्सेन्टेजमा दिउँ भने यस्तो हालत छ, हिसाब क्लियर आउँदैन। भनेपछि फर्की फर्की जस्ता फिल्मको निर्माताको हालत यो छ भने अरू निर्माताको हालत के होला? जम्मा 5 लाख 43 लाख ग्रस कलेक्सन गर्दा 5 लाख रुपियाँ आएछ। रोहितले सामाजिक सञ्जालमा यही कुरा लेखेका छन्। यो रोहितलाई मात्र होइन, धेरै फिल्मलाई लागू हुन्छ। त्यस कारणले गर्दा निर्माताले सिनेमा बनाएर पानी नमाग्ने अवस्था छ भनेर चिच्याउनु त सजिलो छ, तर त्यो निर्माताको पैसा आउनको लागि कति गाह्रो छ, राम्रै व्यापार गर्दा पनि त्यो निर्माता कसरी घाटामा जान्छ भन्ने विषयमा बोलिदिने चाहिँ कसले हो? बोल्नु पर्दैन हामीले? पक्कै पनि पर्छ। मैले आज यो कुरा यहाँ उठाएको छु। दर्शकवृन्द, चलचित्र नम्बरी सुनको आज ट्रेलर रिलिज भयो। नम्बरी सुन राजु गिरीको निर्देशनमा बनेको सिनेमा हो। तपाईँले जानकारी गराउँ, साउनको 25 गतेबाट यो सिनेमा रिलिज हुँदैछ। र यो सिनेमाकोमा तपाईँले हेर्नुभयो भने विशेष गरी सरोज खनाल छन्, त्यस्तै गरी गौरव पहाडी छन्, विनोद नेउपाने छन्, नम्रता सापकोटा लगायत कलाकार छन्। र यो सिनेमाले दुई वर्ग समाजमा हामी उपल्लो वर्ग तल्लो वर्ग भन्छौँ नि, हो त्यो वर्गको कथा भन्छ। आज पनि समाजमा कसरी मुखिया शैलीको जुन हैकम छ भन्ने कुरा छ। अझ यो फिल्म त 50-60 वर्ष अगाडिको कथा हो। त्यो बेला के हुन्थ्यो, सुनको काम गर्ने एउटा परिवार र उपल्लो वर्ग मुखिया भन्ने बिचको लडाइँ र त्यसमा प्रेम हुन्छ, प्रेमको जुन कथा छ त्यो प्रेममा कसरी द्वन्द्व उत्पन्न हुन्छ भन्ने कुरा नम्बरी सुनले प्रस्तुत गरेको छ। आशा गरौँ नम्बरी सुनले पक्कै पनि सुनले अहिले व्यापारमा उछाल ल्याए जस्तै दर्शकहरूको माया पाएर निर्माताको जुन लगानी छ नारायण खातीको, उनको पनि लगानीमा एक प्रकारको उछाल ल्याउनेछ। म यही आशा गर्छु। नम्बरी सुनको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, मैले हिजो चलचित्र पिताम्बरको बारेमा कुराकानी गरेका थिएँ। तपाईँलाई थाहा छ पिताम्बर भन्ने सिनेमा जहाँ प्रदीप खड्का, आँचल शर्मा, सौगात मल्ल, सुरक्षा पन्त, सुपुष्पा भट्ट, दिव्य देव कलाकारको लामो लाइनअप छ। कृष्णा चौलागाई यो सिनेमाको निर्देशक हुन्, पुरुषोत्तम प्रधान यो सिनेमा खिच्दैछन् र यो सिनेमालाई प्रदीप भारद्वाज लेखेका हुन्। र यो सिनेमाको टिममा अलिकति लफडा भएछ। लफडा के भएछ भन्नुहुन्छ भने कान्तिपुर फिल्म एकाडेमीमा सिनेमाको वर्कसप चलिरहँदा फिल्मको स्क्रिप्टमा कुराकानी भइरहँदाखेरि सिनेमाका छायाकार पुरुषोत्तम प्रधान र यसका लेखक प्रदीप भारद्वाजबीच लफडा भएछ। अब बजारमा चर्चा अनुसार त उनीहरूबीचमा हात हालाल भएको भन्ने पनि छ, तर यो आधिकारिक पुष्टि भएको छैन। तर प्रदीप भारद्वाजको अनुसार झगडा भएको, अझ भनौँ मनमुटाव भएको कुरा चाहिँ उनले पनि स्वीकारेका छन्। अब यो खालको लफडा किन भयो भन्ने कुरामा पक्कै पनि निर्माण पक्षले बोल्छ होला, तर यसको यति ठुलो क्यानभास भएको छ यो सिनेमाको, यति धेरै कलाकार भएको छ यो सिनेमाको कि पिताम्बरलाई लिएर कृष्णा चौलागाईले 5-6 करोडको बजेट छुट्याएकी छन्। 1 करोड त पहिल्यै सुटिङमा सकियो, 8-9 दिनको छायाङ्कनमा सकियो। अब प्रदीप खड्का, आँचल शर्माले टाइम दिन बाँकी नै छ। त्यसमाथि फेरि यता राइटर र सिनेमाटोग्राफरको लफडा सुरु भएछ। यसले क्याप्टेनसिपको रूपमा रहेकी जुन कृष्णा चौलागाई छिन् उनले सम्हाल्नु पर्यो, बलियो रूपमा सम्हालेर अगाडि बढाउनु पर्ने देखिन्छ। अब सिनेमाको टिमभित्र सामान्य मनमुटाव हो भने त्यो सामान्य कुरा हो, किनकि स्क्रिप्टमा छलफल हुनुपर्छ, उत्कृष्ट स्क्रिप्ट लेख्नुपर्छ, अनि बल्ल मात्र त्यो सिनेमा एक प्रकारले भन्दा निखारेर बाहिर आउँछ। तर अब हात हालालै भएको भने चाहिँ अवस्था अलिकति गम्भीर छ। कृष्णाजी, तपाईँको यो प्रोजेक्टबाट मलाई निकै ठुलो आश छ, किनकि तपाईँले जुन तरिकाको टिम तयार गर्नुभएको छ, फिल्म पनि गजब बनाउनु भयो भने सिनेमाले व्यापारिक रूपमा पनि गजबको व्यापार गर्छ। तर यस्तो खालको कुराहरू आउनुभन्दा यसलाई सम्हाल्नतिर पनि लाग्नुहोला, किनकि फिल्मको टिम जुन छ मिलेर गएको राम्रो। अहिलेबाट झगडा भयो भने भोलि त्यो सिनेमा निस्कँदासम्म त्यसले ठुलो मनमुटाव खडा गर्छ। त्यस्तो नहोस्। पिताम्बरको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यता नायिका गरिमा शर्मालाई सोलो फिल्ममा काम गर्ने भएपछि भुइँमा खुट्टा छैन। गरिमा शर्मा जिम गरिरहेकी छन् एक्सन फिल्मको लागि, तपाईँलाई मैले भने हन्टर भन्ने फिल्मको लागि। तर गरिमाजी तपाईँ जिम गर्नुभएको छ, शरीर घटाइरहनु भएको छ, तर यति धेरै फोटोहरू पनि, यति धेरै भिडियोहरू पनि रिलिज नगर्नुहोला। भोलि दर्शकले तपाईँलाई हेर्नको लागि जुन एउटा प्रतीक्षा गर्नुपर्छ त्यो चिजको चाम नै हट्यो भने केही पनि बाँकी रहँदैन।
तपाईँले जुन तरिकाले मेहनत गर्नुभएको छ गर्नुहोस्, तपाईँले जुन तरिकाले मेहनत गर्नु त्यसलाई मेहनत गर्नुहोस् र अगाडि बढ्नुहोस्। तर अहिले दिनदिनै फोटो त्यसपछि भिडियो लिक गर्नुभयो भने भोलिको दिनमा तपाईँलाई गाह्रो पर्छ। सबै चिज फेसबुकमा गरिमाले देखाइसकिन्, हलमा गएर के हेर्नु भन्ने हुन्छ। अब सिनेमाभित्र उनको नाम पुष्पा रहेछ। अब जुन तरिकाले उनले जिम गरिरहेकी छन्, एक्सर्साइज गरिरहेकी छन्, ज्यान बनाइरहेकी छन्, यसले के देखिन्छ भने पुष्पा झुकेगी नै भन्ने खालको अब यहाँ डायलग यहाँ लागु हुने भयो, उता थियो यता आउने भयो, पुष्पा झुकेगी नै भन्नुपर्ने अवस्था आउने भयो। तर गरिमालाई मेरो आग्रह छ, तपाईँको मेहनत कडा छ, यो मेहनत तपाईँले गर्नुभएको छ, गर्नुहोला, तर सामाजिक सञ्जालमा भने अलि कम देखाउनु होला, किनकि भोलि सिनेमाको लागि पनि बाँकी राख्नुपर्छ। दर्शकवृन्द, राजेन्द्र खड्की भन्ने बित्तिकै कुनै बेलामा राँगो छिनाल्ने द्वन्द्व निर्देशक, निकै कडा, उनको स्वभाव आज पनि कडा छ र उनले चलचित्र नम्बरे सुनमा पनि काम गरेका छन्। र नम्बरे सुनमा काम गरेका राजेन्द्र खड्कीलाई जतिवटा क्यामेरा आज ट्रेलर रिलिजमा थिए सबै क्यामेरामा उनको भिडियो आउनु पर्यो, भनौँ त्यो सबै च्यानलमा आउनु पर्यो रे। र राजेन्द्र खड्की आफ्नो जीवन जुन यापन गरिरहेका छन् त्यो जीवनयापन हिजो पनि जस्तो थियो आज त्यस्तै छ। हिजो पनि भात खान्थे आज पनि खान्छु भनिरहेका छन्। अब राजेन्द्र खड्कीको कुरा हेर्नुहोस् त झन्डै कडा हुन्छ, थोरै सुन्नुहोस् त उनको आफ्नै लवजमा।
मलाई सबभन्दा ठुलो कुरो कुमार कहाँ छ? कुमार मैले गनेको छु 26वटा छ। 26वटामा आएन भने त्यो ढाड सेक्छु पहिले। यहाँ सब भाइहरू चाहिँ एकदम।
ल हेर्नुहोस्, राजेन्द्र खड्की पत्रकारहरूलाई 26वटा क्यामेरा छ सबैमा आउनुपर्छ भनिरहेका छन्। राजेन्द्र खड्कीजी हिट नेपालमा चाहिँ आयो है, हेर्नु होला है, हामीले हालेका छौँ तपाईँको बाइट। दर्शकवृन्द, आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा विजय आवाज र बिदा दिनुहोस्। नमस्कार।